AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल आइडल गाला राउन्डको टप 7बाट प्रमिला राई आउट भएकी छिन्। दर्शकको कम भोट पाएको भन्दै बालाजु काठमाडौँकी 22 वर्षीय प्रमिला राई आउट भएको घोषणा गरिएको थियो। नेपाल आइडल र जजहरूको यो निर्णय र घोषणासँगै सामाजिक सञ्जालहरूमा पनि विभिन्न प्रकारका धाँधली भएको भन्दै स्ट्याटसहरूले फेसबुकका वालहरू रङ्गिएका छन्। किराँत पार्टीका केन्द्रीय अध्यक्ष शान्तिराज राईले नेपाल आइडलको टिमलाई चुनौती दिएका छन् र नेपाल आइडलमा प्रमिला राईले कति भोट पाएको थियो पत्ता लाएरै छोड्ने भनेका छन्। हुन त नेपाल आइडलका जजहरू सुरुका दिनदेखि नै विवादमा तानिँदै आएका थिए। अहिले आएर गाला राउन्डको टप 7बाट प्रमिला राई आउट भएपछि धाँधली भएको भन्दै विभिन्न आक्रोशहरू व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुक रङ्गिएको छ। यसै क्रममा शान्तिराज राईले फेसबुक स्ट्याटसमा लेखेका छन्, इन्दिरा जोशीले नेपाल तारामा हार्दाको बदला र राजेश पायल राईले नेपाल आइडलमा भएको धाँधली विरुद्ध बोलेकोमा षड्यन्त्रपूर्वक रूपले आज टप 7बाट प्रमिला राईको विरुद्धमा जुन कदम चालिएको छ यसको विरुद्धमा जुनसुकै छानबिन गर्न हामी तयार छौँ र यसमा नेपाल आइडलका सञ्चालकहरूको गल्ती छ भने जनताले गरेका निर्णय बेहोर्न तयार हुनुपर्नेछ। त्यस्तै आक्रोशित हुँदै राईले अर्को स्ट्याटस लेखेका छन्, भोलि हामी नेपाल आइडलमा प्रमिला राईको समर्थकहरू AP1 च्यानलमा गएर प्रमिला राई र अरूले कति भोट पाएका रहेछन् यो हेर्न चाहन्छौँ। त्यसैले तपाईहरूले कहाँ र कहाँबाट कसरी भोट गर्नुभएको छ सबैले आआफ्नो कलेक्सन गरेर राख्नुहोला। त्यहाँ प्रमिला राईले पाएको भोट र हामीले गरेको भोट रुजु गरेर अर्को कदम चालौँला। केही घण्टा अगाडि मात्र उनले विरोध होइन सत्यताको खोजीमा छौँ भन्ने शीर्षकमा स्ट्याटस लेखेका छन्। नआत्तिउ चेली, हामी हिसाब किताब गर्ने नै छौँ, भोट गर्ने मेसिन कहाँ बिग्रेको रहेछ भनेर। हामी त्यत्तिकै छाड्ने छैनौँ। हाम्रो रगत पसिना बगाएर जम्मा गरेको रकमले तिमीलाई गरेको भोटहरूको एक एक हिसाब गरेर सत्य तथ्य पत्ता लाएरै हामी चुपचाप बसौँला। यसरी नेपाल आइडलबाट प्रमिला राई आउट भएसँगै शान्तिराज राई मात्र नभएर पूर्वका सबै फेसबुक प्रयोगकर्ताहरूले विभिन्न प्रकारका नेपाल आइडलका जजहरूको बारेमा टीका टिप्पणी गर्न थालेका छन्। नेपाल आइडलको टप 7बाट प्रमिला राई कम भोट पाएर आउट भएकी हुन् या आयोजक जजहरूले धाँधली गरेका हुन्, त्यो चाहिँ नेपाल आइडल टिम र जजहरूलाई नै थाहा होला। तर जुन सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेका छन्, यदि त्यो साँचो साबित हुन गएमा नेपाल आइडल टिम र जजहरूले ठूलो क्षति सामना गर्नुपर्ने देखिन्छ। टप 7बाट प्रमिला राई बाहिरिएपछि टप 6मा बुद्ध लामा, सागर आले, प्रताप दास, सुरज थापा, सुजाता पाण्डे र निशान भट्टराई बाँकी रहेका छन्।